नमस्कार, टिस्टा रङ्गीत समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको मुख्य हेडलाइन। रोहिणीवासीहरू सरकारी सहुलियतदेखि वञ्चित भएको कुरो। धजे बस्तीमा झोडा तथा पहिरोबाट भविष्यमा क्षति हुने आशंका। दार्जिलिङ पुलिस ट्राफिकद्वारा वाहनहरू पक्राउ। निप्पन मिनी हाइड्रो प्रोजेक्टमा भएको विभिन्न समस्याहरूबारे गोरा मोमोद्वारा जानकारी। यी थिए आजको मुख्य हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। धजे बस्ती शाखाको तर्फबाट त्यहाँको झोडाहरूबाट भविष्यमा ठुलो क्षति पुग्ने भन्दै विगतमा पनि क्षति पुर्याएकै हो भन्दै त्यहाँका निम्ति सम्बन्धित विभागमा त्यसको समाधानको निम्ति केही पहल गरिदियोस् भनी गोरा मोमो GNWO लाई अनुरोध गरेका छन्। GNWO ले धजे बस्तीमा पहिरोले धेरै क्षति भएको, सुन्तला बारीहरू, बाटोहरू बगाएको बताउँदै त्यहाँका गरिब जनताहरूको घरहरू विभागले चाँडै बनाइदिया जाओस् भन्दै बिन्ती गरेका छन्।
स्वागत जनाउँदछु र यो बर्खा मौसममा तपाईँहरू यसरी कष्ट गरेर आइदिनु भएकोलाई तपाईँलाई म धन्यवाद दिँदै, विशेष गरी हाम्रो गाउँ समाजमा भनौँ, यो एकदमै खतरा स्थिति छ। विशेष गरिकन यो एउटा मेन एउटा झोडा यहाँ छ, तपाईँले देख्नुहुँदैछ। यो झोडामा एकदमै इम्पोर्टेन्ट, यसलाई हामीले महसुस गरेको छौँ कि यसले चाहिँ ठुलो क्षति गर्छ भविष्यमा चाहिँ। यो माथि यहाँ, यो माथि यो जुन चाहिँ यो स्पोटबाटै आएको छ, यसले भविष्यमा यहाँ तल्लोपट्टि गाउँहरू पर्छ, यहाँ गाउँमा यहाँपट्टि गएर पहिला पहिरोहरू जाने यसले पुरा अस्ति जुन चाहिँ समयमा थियो, हामीले भिडियो गरेको छौँ, त्यो समय यहाँनिर चाहिँ तपाईँको यहाँनिर एउटा खोलाई जस्तै नै यहाँनिर बगेको थियो। त्यो खोलाई जस्तै थियो यहाँनिर। तपाईँले त्यति बेला देख्नुभयो भने अब छक्कै पर्नुहुन्थ्यो यहाँनिर। अब महसुस के गर्नु यसको है। अनि यसको लागि चाहिँ तपाईँले अवश्य राम्रोसँगले चाहिँ तपाईँले एउटा पहल गरिदिनुहुन्छ कि भने हामी धजेबस्ती शाखाको तर्फबाट तपाईँहरूलाई यो हामी यो गर्दछौँ।
यो झोडाले चाहिँ विगत वर्ष पनि क्षति गरेको
विगत वर्षमा पनि यो भएको क्षति गरेको। यो तल्लोपट्टि पुरा पहिरो गएको पहिला सुरुमा।
हजुर,
भिडियो गरेको छौँ हामीले, भिडियो छ।
पूर्ण च्यानल हेरेर बस्नुभएको दर्शकवृन्दलाई मेरो नमस्कार। र विशेष गरेर आज पनि हामी जनताको आवाज बनेर डिजास्टर कमिटी धजिया बस्ती, नागरी फार्म धजिया बस्तीमा आइपुगेको छौँ। र धजिया बस्तीको धेरैवटा जग्गामा पहिरो गएर सुन्तलाबारी बगाएर बाटोहरू पनि ब्लक छ, बाटो नाली ब्लक भएर सडकभरि पानीहरू बगेर त्यहाँ पहिरो जाने धेरैवटा जग्गामा पहिरो गएको छ र खतरा छ, अझै पनि खतरा छ। र विशेष गरी यसरी जाँच गर्दै गर्दै आउँदाखेरि त आज हामी फेरि रानी वनको भाइ दिनेश राईको घरमा आइपुग्यौँ र उहाँको घरको यो जुन किसिमको अवस्था छ, त्यो अवस्था देखेर मलाई अति नै दुःख लाग्यो। किनभनेदेखि सरकारी सहुलियतहरू छ, उहाँले अप्लाई गर्नुभएको रहेछ गीताञ्जली स्किममा, घरको स्किममा पनि उहाँले गर्नुभएको रहेछ, होइन। अनि त्यसपछि उहाँले बोर्डबाट पनि उहाँले अप्लाई गर्नुभएको रहेछ, तर अहिलेसम्म न गीताञ्जली स्किमबाट उहाँको घर बनिनु सक्यो, न कुनै पनि बोर्डले आएर उहाँको एउटा खम्बु बोर्डले आएर यहाँनिर बनाइदियो, होइन। तर म के भन्नु चाहन्छु भने बोर्डको होस् है, अनि गीताञ्जली स्किम जसकोमा छ है, उहाँहरूले चाहिँ प्लिज तपाईँलाई म रिक्वेस्ट गर्छु कि यस्तो निडी पर्सन जसको घर यस्तो छ, अहिले भरे पहिरोले लानु पनि सक्छ, अनि यहाँ खिड्कीहरू पनि छैन, कस्तो प्रकारले बनाएको छ, उहाँको बर्तनहरू पनि छ नि, यो बनाउने खिड्की बनाउने रुखको हाँगाहरू काटेर बनाएको छ। यो घर यति साह्रो, यति साह्रो माया लाग्दो छ, यस्तो खालको छ घर है। तपाईँहरूले चाहिँ दया गरेर यस्तो निडी पर्सनलाई चाहिँ प्लिज पक्षपात नगरिकन उहाँ जस्तै अरू पनि होला वञ्चित भएको छ होला, उहाँहरूको घरहरू बनाइदिनुहोस्।
दार्जिलिङ ट्राफिक अधिकारी दावा दोर्जेले आज जताभावी वाहनहरू तथा मोटर बाइक राख्ने विरोधमा 13वटा चार चक्के वाहन, आठवटा बाइकहरू जम्मा गरी 21वटा वाहनहरू पक्रिसकेको बताएका छन्। यी वाहनहरू पक्रन अघि नेसनल हाइवे कानुन मुताबिक घुमदेखि लेबोङसम्म ग्यारेज, सोरुम, स्क्रैपको दोकानहरूलाई बाहिर रोडमा जताततै वाहनहरू राखेर बनाउनु पाइँदैन भनी सूचना दिएको खुलासा पनि गरेका छन्।
अब यसपालिको सिजन त देखिहाल्नुभयो तपाईँहरूले, एकदमै अब घुमबाट दार्जिलिङ आउनु 3-4 घन्टा लाग्ने त्यस्तो समस्याहरू आइपरेको थियो। र योपालि चाहिँ हामी सिजन आउनुभन्दा अगाडि कतिवटा कुराहरू हामीले नयाँपन, दार्जिलिङमा नयाँपन ल्याउनुको लागि कोसिस गरिरहेका छौँ। र यसको लागि सर्वप्रथम हामीले पहिला चाहिँ जतासुकै गाडी त्यो इलिगल पार्किङहरू गर्ने हुँदाखेरि हामीले नो पार्किङको एउटा केस दिन्थ्यौँ, सानो केस दिएर ब्याङ्कमा जम्मा हुन्थ्यो त्यो पैसाहरू। फेरि मान्छेले फेरि त्यतिकै राख्नु सुरु गर्यो र यो सिस्टमले चाहिँ अलिक नहुँदो रहेछ भनेर चाहिँ हामीले एउटा नयाँ सिस्टम सुरु गऱ्यौँ। त्यो सिस्टम चाहिँ हो यो गाडी टोचन गर्ने, गाडी तान्ने, रिकभरी भ्यान ल्याएर हामीले गाडी इलिगल पार्किङहरू जहाँ जहाँ छ त्यहाँबाट हामीले गाडी तान्न सुरु गऱ्यौँ। र अहिले अलिकति झन्डै झन्डै 15-20 दिनदेखि यता चाहिँ मोटामोटी बाटोहरू पनि फाँका हुन थालेको छ। र हामीले यो उठाउन अगाडि जुन चाहिँ गाडी टोचन गर्नुभन्दा अगाडि जति पनि दार्जिलिङको घुमदेखि लिएर लेबुङसम्मको जति पनि ग्यारेजहरू छ, गाडी बनाउने ग्यारेजहरू छ अथवा सोरुम भयो, स्क्रैपको दोकानहरू भयो, उहाँहरूलाई चाहिँ हामीले एउटा नोटिस इस्यु गरेको थियौँ। त्यो नोटिस चाहिँ नेसनल हाइवे एक्टको अथवा स्टेट हाइवे एक्टको आधारमा हामीले एउटा नोटिस इस्यु गरेको थियौँ। त्यसमा चाहिँ हामीले भनेको थियौँ कि जताततै गाडी रोडमा राखेर गाडी बनाउनु पाउँदैन। जति पनि ग्यारेजमा गाडी बनाउनु आउँछ, भित्र जति ग्यारेजभित्र तपाईँहरूको जति जग्गा छ त्यति मात्रै गाडी भित्र राखेर बनाउनु सक्नुहुनेछ र बाहिर रोडमा चाहिँ राखेर गाडी बनाउनु पाउने छैन। Obstruction of free flow traffic चाहिँ गर्नु पाएन। हाम्रो फ्री फ्लो जुन चाहिँ ट्राफिक गराउन सक्छौँ त्यसलाई चाहिँ बाधा दिनु पाएन। र त्यही हिसाबले नोटिस दिएर हामीले 10-12 दिन बादमा चाहिँ नोटिस दिएको 10-12 दिन बाददेखि चाहिँ हामीले लेबुङ काठ रोडबाट हामीले सुरु गऱ्यौँ एक्सन टोचन लिएर हामी घुम्नु थाल्यौँ। र घुम्दाखेरि त्यो साइडबाट पनि हामीले 4-5 वटा गाडी तानेर ल्यायौँ, जो चाहिँ ग्यारेजको अगाडि राखेर गाडी बनाउँदै गरेकोहरू र जतासुकै गाडी छोपेर त्यो पुरानो भएर गाडी बाटोमै राखिरहेछ, कति दिनदेखि कति महिनादेखि गाडी राखिरहेछ, त्योहरू तानेर ल्यायौँ। लेबुङकाट रोड साइडबाट जब ल्याउनु थाल्यो हामीले, अहिले लेबुङकाट रोड एकदम क्लियर भएको छ। र त्यसपछि हामीले नेसनल हाइवेपट्टि घुमदेखि लिएर बजारसम्म हामीले धेरैवटा गाडी अथवा बाइकहरू तान्यौँ। त्यो बाटो पनि मोटामोटी अहिले क्लियर नै छ। र आजदेखि चाहिँ हामी दार्जिलिङको म्युनिसिपालिटी एरियामा हामी पसेको छौँ। र आजको दिनमा हामीले माथि आइनोसको पछिपट्टि जुन चाहिँ टर्नबुल स्कुल जाने बाटो छ, त्यो बाटोमा जति पनि बाइकहरू गाडीहरू थियो हामीले त्यो एकदम क्लियर गरिदिएको छौँ। आज म्याक्सिमम् हामीले एउटा गाडी र 4वटा बाइक चाहिँ हामीले तानेर ल्यायौँ। र भोलिदेखि हामी कन्टिन्यू, भोलिदेखि अर्को सायद हाम्रो नयाँ रिकभरी भ्यान पनि आउँदैछ र दुईवटा भ्यान भएर दुईतर्फ हामी दुईपट्टि हामी बाँडेर भाग भएर निक्लिनेछौँ। र यसको लागि तुङसुङ रोड हामीले एकदम टार्गेट गरेको छौँ। तुङसुङ रोड अनि यो जुन चाहिँ जेल जाने बाटो छ आरएन सिन्हा रोड, आरएन सिन्हा रोड यो जेलपट्टि जाने जुन चाहिँ बाटो छ त्यो बाटो हामीले एकदम टार्गेट गरेको छौँ। अब भोलिदेखि हामी त्यो साइड नै सुरु गर्नेछौँ।
रोहिणीवासीहरू सरकारी सहुलियतदेखि वञ्चित रहेर बाँचिरहेको त्यहाँका बासिन्दाहरूले पत्रकार समक्ष खुलासा गरेका छन्। पञ्चायत अफिसरले बिजुली बत्तीको कनेक्सन नदिनु, पानी नदिनु, विभागहरूले धेरै सरकारी सहुलियतदेखि वञ्चित राखेको बताउँदै आज रोहिणीवासीहरूले दार्जिलिङ जिल्लापाललाई यस विषयमाथि ज्ञापन पत्र बुझाएका छन्। फलस्वरूप जिल्लापालले सबै कुरोहरूको समाधान हुने आश्वासन दिएका छन् भनी रोहिणीवासीहरूले बताएका छन्।
आज विशेष हामी डिएम म्याडमसँग भेट्न आएको थियौँ। आज भेट भयो, धेरै बेर 15 देखि 20 मिनट हामी कुरा गऱ्यौँ। विशेष रोहिणीको जुन समस्या अहिले रोहिणीवासीहरूले जुन भोगिरहेको छ, आज हामी रोहिणीमा 1962 सालदेखि जब बगान बन्द भयो इन्डो चाइना वारपछि, तबदेखि 1995 सालसम्म हामीले जुन दुःख भोग्यौँ, जुन बाटो थिएन, जुन हस्पिटल लाने कुनै व्यवस्था थिएन, जसरी हामी रोहिणीमा 30 वर्ष जसरी सङ्घर्ष गऱ्यौँ, त्यसपछि 1998 सालमा बाटो आयो, त्यहाँबाट होटेल बन्यो, बाटोमा दोकान बन्यो। पहिला काठको घर थियो, अहिले इँटाको सानो घर बनायो, काठभन्दा सस्तो अहिले इँटा छ। तर आज आएर विभागहरूले हामीमाथि जुन चाहिँ वञ्चित गर्ने काम गरिरहेको छ, पञ्चायत अफिसले जुन चाहिँ हामी सुविधा पाउँदैथ्यौँ पहिला 1991 सालमा रोहिणीमा फर्स्ट बिजुली बत्ती आउँदा जति हामी गर्व गरेर हामी है रमायौँ, तर आज आएर हामी हाम्रो घरबाट छुटेर, मूल घरबाट छुटेर अलग्गै एउटा काठको घर, सानो इँटाको घर बनाउँदाखेरि आज बिजुलीको बत्तीको लागि हामी कनेक्सन पाएको छैनौँ। आज यहाँसम्म कि पञ्चायत अफिसबाट हामीलाई पानी धरी नदिनु, पञ्चायत अफिसबाट हामीलाई यो 100 डेजको काम धरी नदिनु, पुलिस भेरिफिकेसन धरी हाम्रो नगरिदिनु, यो जुन चाहिँ अफिसहरूबाट हामीलाई भन्दैछ, यसको विरुद्धमा हामीले आज म्याडमलाई डिपुटेसन दियौँ। म्याडमसँग धेरै राम्रो कुरा गर्नुभयो। म्याडमले धेरै पोजिटिभली हामीलाई हाम्रो जुन समस्या छ यहाँदेखि हामीलाई निकाल्नुमा हेल्प गर्छु आज उहाँले हामीलाई आश्वासन दिनुभएको छ। र हामीले एक नम्बर कुरो एनओसी जुन चाहिँ इलेक्ट्रिसिटीको लागि नयाँ कनेक्सनको लागि एनओसी झट्टभन्दा झट्ट रोहिणीको वासीहरूलाई एनओसी दिनुपर्छ, यो कुरा गरेको छौँ। सेकेन्ड कुरा, हामी रोहिणीमा बस्ने सानो दोकान गरेर, सानो पान दोकान गरेर खाने, सानो होटल गर्ने, रेस्टुरेन्ट मोमो बेच्नेहरूलाई ट्रेड लाइसेन्स धरी दिएको छैन। आज हामी कहाँ गएर काम गर्ने? दिल्ली जाने, मुम्बई जाने, फेरि फर्केर हामी गाउँमै आउनुपर्छ। त्यसो हुँदा हामी गाउँ छोडेर पनि जानु नसक्ने अवस्थामा हामीले सानो सानो व्यवसायहरू सुरु गर्दा ट्रेड लाइसेन्स धरी दिँदैन र यो ट्रेड लाइसेन्सहरू झट्ट हामीलाई दिनुपर्छ, तब हामी गएर सरकारलाई पनि हाम्रो कन्ट्रिब्युट हामी दिनु सक्छौँ। र अर्को कुरो, हामी यत्रो वर्षदेखि बसेर आएको, हामी 10 वर्षदेखि निरन्तर यो अफिसमा, यो विभागहरूमा हामी धाइरहेको छौँ। हाम्रो ल्यान्ड रिफर्मको डिपार्टमेन्ट बिएलआरओबाट सर्वे भएको छ, ल्यान्ड सर्वे भएको छ, रिकन्सिलिएसन सर्वे भएको छ। यसको आधारमा हामीलाई पट्टा दिनुपर्छ। यो हामीले आज हाम्रो तिनवटा माग मूल रूपमा हामीले दाबी हामीले सबमिट गरेको छौँ।
आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालयमा पत्रकारहरूलाई सम्बोधन गर्दै रिम्बिक लोधोमा समष्टि अन्तर्गत फेन्जेटारमा भएको निप्पोन मिनी हाइड्रो प्रोजेक्टमा भएको विभिन्न समस्याहरू अघि प्राथमिक पाठशालामा शिक्षक नियुक्ति सम्बन्धी जानकारी गराउँदै पार्टीको पक्षबाट प्रोजेक्ट म्यानेजर एमडीलाई टेक्निकल म्यानेजर मार्फत लोधोमा थाना, बिजनबारी बीडीओ, दार्जिलिङका जिल्लापाल, विधायक, सांसद अनि पार्टीको अध्यक्षलाई जनताको मागप्रति अर्जी पत्र चढाएको छौँ भनी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका मूल सचिव सन्दीप लिम्बूले भनेका छन्।
म सन्दीप लिम्बू, दार्जिलिङ ब्रान्च GNLF general secretary. विशेष आजको पत्रकार सम्मेलन गर्नुको उद्देश्यहरूमा अनि दुईवटा विषयलाई लिएर म तपाईँहरू समक्ष आइरहेको छु। एउटा पहिलो विषय छ जो रिम्बिक लोधोमा समष्टि अन्तर्गत फेन्जेटार भन्ने एउटा ठाउँमा, एउटा गाउँमा निप्पोन हाइड्रो प्रोजेक्टको एउटा मिनी हाइड्रो प्रोजेक्ट चलिरहेको छ। अनि त्यसमा समस्याहरूमध्येमा यसपालि पनि एउटा समस्या घटेको छ, जो चाहिँ उनीहरूले लिएको पानीको पाइप ब्रस्ट भएको छ अनि त्यहाँ धेरै क्षतिहरू भएको छ अनि त्यो टोटल गाउँलाई नै इफेक्ट पारेको छ। अनि हामीले पार्टीको पक्षबाट रिम्बिक लोधोमा समष्टिले प्रोजेक्ट म्यानेजरलाई, एमडीलाई टेक्निकल म्यानेजर मार्फत पब्लिकको डिमान्डहरू बुझाइसकेको छ। अनि कपी टु गरेर लोधोमा थाना, बिजनबारी बिडिओ, दार्जिलिङ डिएमलाई अनि विधायक महोदय साथसाथै सांसद महोदयज्यू अनि पार्टीको अध्यक्षज्यूलाई पनि बुझाएको कारणले गर्दा त्यहाँ मेन चारवटा एजेन्डाहरूमध्येमा दुई पोइन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको थियो कि ड्राई सिजनमा प्रोजेक्टले लगेको पानीहरूमध्ये चाहिँ 30% चाहिँ कल्टिभेसनको लागि छोडिनुपर्छ भन्ने एउटा डिमान्ड रहेको छ। अनि अर्को चाहिँ कम्पनीको गेस्ट हाउसदेखि फेदी खोलासम्म चाहिँ एउटा बाटोलाई चाहिँ ब्ल्याकटप गरिनुपर्छ, जो चाहिँ एफेक्टेड एरियाभित्र पर्छ भनेर त्यो डिमान्ड गरेको छ। अनि हामी कम्पनीलाई पनि हामीले आह्वान गरेका थियौँ, त्यस समय पनि हामी कम्पनीलाई पनि भनेका थियौँ कि तपाईँ एनुअल जुन वेलफेयर स्किम छ त्यसमार्फत यो डिमान्डहरू फुलफिल गरिनुपर्छ भनेर भनेको छ। अनि एफेक्टेड एरियाको एफेक्टेड पर्सनहरूको भनाइ के छ भन्दाखेरि चाहिँ जबसम्म उहाँहरूको डिमान्ड फुलफिल हुँदैन तबसम्म त्यो पाइपको रिपेयरिङ काम गर्न नदिने भन्ने उहाँहरूको त्यो डिमान्ड छ। र आजसम्मको पनि कम्पनी बन्द छ र हामी कम्पनीलाई पनि यो रिक्वेस्ट गर्छौँ कि यो कामलाई जलबाजीमा आएर कुनै अनैतिक काम नगरिदिने अनि यो पब्लिकको जो डिमान्ड छ, जो लोकल पिपलको डिमान्ड छ, यसलाई कम्पनीले चाँडोभन्दा चाँडो फुलफिल गरिदिनुपर्छ। र हामी जिएनएलएफ पार्टी जनताको पक्षमा छौँ र यदि कम्पनीले बदमासी गरेर जनताको डिमान्डलाई उनीहरूले अनदेखा गरेर यदि काम गर्छ भने जिएनएलएफ पार्टीले पब्लिकको पक्षमा कम्पनीको विरुद्धमा हामी हाइकोर्ट जान तयार छौँ अनि हामी लिगल्ली, पोलिटिकल्ली यो म्याटरलाई हामी ह्यान्डल गर्न पनि तयार छौँ। अनि यो विशेष कम्पनीलाई हामी आह्वान गर्छौँ। अनि अर्को विषय आज हामीले चर्चा गरेको विषय छ कि जे प्राइमेरी स्कुलमा भोलिन्टियर टिचरहरूको अपोइन्टमेन्टको कुरा अहिले चल्दैछ, हालै अब हुनेवाला छ। र हामी जिटिएलाई विशेष आह्वान गर्छौँ कि यो जो भोलिन्टियर्सहरू हुनुहुन्छ, जेन्युन भोलिन्टियर्सहरू, उहाँहरूलाई कुनै पोलिटिकलाइज नगरिकन, भाइ भतिजावाद नगरिकन उहाँहरूलाई जेन्युनली नै तपाईँहरूसँग रहेको सम्बन्धित विभागले यसलाई नियालेको हुनुपर्छ र जो भोलिन्टियर्स हुनुहुन्छ, अहिले जसले भोलिन्टियर गर्दै हुनुहुन्छ, उहाँलाई नै अपोइन्टमेन्ट दिएको हुनुपर्छ भन्ने हामी दार्जिलिङ ब्रान्च जेएनएलएफको पक्षबाट हामी डिमान्ड गर्छौँ। अनि हामी सम्बन्धित प्राइमेरी डिआईलाई पनि यही यहाँबाट पत्रकार सम्मेलन मार्फत हामी जनाउन चाहन्छौँ, यदि दुई नम्बरी अपोइन्टमेन्ट भएको खण्डमा, यदि फेक भोलिन्टियर्सहरूलाई अपोइन्टमेन्ट दिएको खण्डमा जेएनएलएफ पार्टी सम्बन्धित विभागको डिआई साथसाथै स्कुलको हेडमास्टरको विरुद्धमा भए पनि हामी हाइकोर्ट गएर हामी यो जेन्युन भोलिन्टियरहरूको पक्षमा हामी कानुनी लडाइँ पनि हामी लड्न तयार छौँ।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् सिस्टरङ्गी टेलिभिजन, प्रतिबिम्ब पहाडको।